दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। गैर कानुनी माध्यमबाट अकुत सम्पत्ति आर्जन गरी लुकाएर राखेका व्यापारी, नेता, प्रशासक, कर्मचारीमाथि आक्रामक बन्दै सरकार। विभिन्न व्यक्तिहरूलाई पक्राउ गरी विस्तृत अनुसन्धान जारी। अपराधीलाई लगाउनु पर्ने हतकडी 36 वर्षदेखि सुरक्षाकर्मीलाई लगाएर राखिएको गृहमन्त्री सुधन गुरुङको टिप्पणी। विभिन्न काण्डमा मुछेको आरोपमा नेतादेखि व्यापारीसम्म धमाधम पक्राउ पर्न थाले। पछिल्लो समय टोल टोलमा बढ्दो गुण्डागर्दी र सरकारी कार्यालयहरूमा बिचौलियाको बेगबेगी नियन्त्रण गर्न नेपाल प्रहरीले सुरु गर्यो विशेष खोजी अभियान। गुण्डागर्दी र बिचौलियाको आरोपमा 4 दिनमै पक्राउ परे देशभरबाट 226 जना। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल रिहा, छोरा सुलभ अग्रवाल माथि अनुसन्धान जारी। जेनजी आन्दोलनमा हिंसात्मक दमन गरेको आरोपमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान जारी। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्कामाथि अनुसन्धान गर्न 7 दिन म्याद थप। अब सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार 2 दिन बिदा दिने सरकारको निर्णय। सरकारी कार्यालय अब बिहान 9 देखि अपराह्न 5 बजेसम्म खुल्ला रहने। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध। राष्ट्रिय सभा उपाध्यक्ष सहितका पदमा 4 दलले गरे भागबण्डा। रासोपाका सांसद डोलप्रसाद अर्याल बने प्रतिनिधि सभाको सर्वसम्मत सभामुख। अर्याललाई कृष्णप्रसाद दमननाथ र सुभाष नेम्वाङको मानक स्थापित गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सुझाव। प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित हुँदा उपसभामुखमा दलहरूका आफ्नै च्याखे दाउ। रासोपाले जसलाई समर्थन गर्छ त्यही दलले उपसभामुख पद पाउने निश्चित। 7000 भन्दा बढी अनलाइन सट्टेबाजी एप र वेबसाइट बन्द। अनधिकृत रूपमा सञ्चालन वा प्रयोग गरेको पाइएमा कडा कारवाही हुने सरकारको चेतावनी। निर्वाचन आयोगले पुनः सुरु गर्यो मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यक्रम। प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट नाम दर्ता गर्न सकिने। अमेरिका, इजरायल र इरान बीचको तनाव झन्झन चर्किँदै। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमा संयुक्त हवाई हमला गरेपछि सुरु भएको युद्ध अझै जारी। 7 दिनभित्र निर्वाचन प्रक्रिया सुरु नभए एन्फालाई निलम्बन गर्ने फिफाको चेतावनी। राखेप र एन्फा आम्ने सामने हुँदा नेपाली फुटबल इतिहासकै सबैभन्दा निराशाजनक मोडमा। र पोखरा क्लिक र पोखरा प्रवर्धन केन्द्रको आयोजनामा नेपाली नयाँ वर्षको अवसर पारेर पोखरामा चैत 28 गते रात्रिकालीन सडक दौड प्रतियोगिता हुने, खेल मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्य। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.